नमस्कार, हामी पुनः यो पिल्लर हेर्ने दौरानमा हामी 0.3 तिरको निशाना नेपाल भारतको तीन साइडको निशाना देखाउने पिल्लर नम्बर 31 मा हामी खडा छौँ। हजुरले GPS देख्न सक्नुहुन्छ। हाम्रो GPS अनुसार यो निलो पोइन्ट भएको चाहिँ यतातिरको हाम्रो राइट साइडतिरको चाहिँ हाम्रो नहर होस् महाकाली सिँचाइ विभागको, त्यसको यतातिर सानो मसिनो पोइन्ट देख्न सक्नुहुन्छ, त्यो चाहिँ नेपाल भारतको सिमाना हो। र जुन ब्लू पोइन्ट देख्नुहुन्छ त्यो चाहिँ हाम्रो 31 नम्बर पिल्लर हो। अब त्योभन्दा अगाडि एउटा सेतो पूर्व पश्चिम बाटो देख्न सक्नुहुन्छ नक्सामा, म हजुरहरूलाई जुम गरेर देखाउँछु। यो पूर्व पश्चिम जुन बाटो देख्दै हुनुहुन्छ यो लाइन गएको छ। यो बाटोभन्दा केही कमसेकम पनि 50 मिटरको दक्षिण साइडतिर चाहिँ दक्षिण पूर्वमा चाहिँ हाम्रो 31 नम्बर पिल्लर रहेको छ। भनेपछि अहिले जुन नेपाल भारतको सरकारी टोली अमिनहरूको टोली आएर जुन पिल्लर छुट्याउने क्रम थियो, यो 31 नम्बर पिल्लर 3 पोइन्टको जोइन्ट हो भनेपछि योभन्दा नेपालतिर देख्न सक्नुहुन्छ। म हजुरलाई देखाउँदैछु त्यो सेतो देखिने जुम गरेर। यो 31 नम्बर पिल्लरबाट केही नभने पनि 50 देखि 60 मिटरको दूरीमा चाहिँ हाम्रो नेपालतिर एउटा पिल्लर पर्न गएको छ, जुन चाहिँ नेपाल र भारतका सरकारहरू बसेर सम्झौता अनुसार हानिएको थियो। यहाँको कसै पब्लिकलाई पनि जानकारी नदिएर एकजना कसैको निजी खेतमा चाहिँ पिल्लर परेको छ, जुन म हजुरहरूलाई देखाउँछु। नेपाल र भारतको सिमाना चाहिँ यो मसिनो लाइन हो, यो चाहिँ नेपाल र भारतको सिमाना हो। तपाईहरुलाई म यसमा पोइन्टिङ गरेर देखाउँछु। र यसमा चाहिँ अहिले पिल्लर चाहिँ यो हाम्रो यो चाहिँ लास्ट पोइन्ट हो, यो कुना जहाँनिर मेरो औँला छ यो चाहिँ लास्ट पोइन्ट हो। र जुन अहिले पिल्लर चाहिँ परेको छ त्यो चाहिँ यहाँ पर्न गएको छ, जहाँनिर मैले औँलो राखेँ रातो बिन्दु देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अहिले पिल्लर परेको छ। यो पिल्लर कसरी पर्यो, यो भिडियो चाहिँ हामीले युट्युबमा चाहिँ अपलोड गरेर धेरैभन्दा धेरै पब्लिकहरूमा सेयर गर्न चाहन्छु। त्यसैले समस्तले यो भिडियो हेरेर लाइक, सब्सक्राइब तथा सेयर गरिदिन हुनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।